मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला। म लोपेन टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले चाहिँ हजुरहरूलाई भिडियो अलिकति ढिलो पोस्ट गर्दैछु, किन भन्दाखेरि मैले बेलुका चाहिँ भिडियो यसरी बनाउन पाएन। कारण चाहिँ हिजो चाहिँ हामी स्वयम्भूमा गएको थियो। किन भन्दाखेरि स्वयम्भूको भर्याङ चढ्नु पर्यो भनेर नि अघि माथि गएर अनि स्वयम्भूको दर्शन गर्नु पर्यो अनि स्वयम्भूलाई कोरा लाउनु पर्यो भनेर चाहिँ यसरी हामी परिवार नै गएको थियो। हाम्रो दावा छिरिङको पनि छुट्टी थियो, शनिबार थियो नि त अघि, त्यसरी चाहिँ अनि हामी गएको थियो। माथि गएर भर्याङ चढ्यो, चढेर अनि माथि कोराहरू पनि गरेर फर्केर बुद्ध पार्क बसेर आउँदाखेरि झन्डै झन्डै हामी घरमा आइपुग्दाखेरि 4:30 भएको थियो। हजुरहरूले भिडियो हेर्नु पनि भयो अघि, अनि धेरै थाकेको थियो। अनि त्यसैले गर्दाखेरि मैले भिडियो बनाउनु पाएन बेलुका, र मैले यो चाहिँ बिहान बनाउँदैछु भिडियो, बिहान बनाएर हजुरहरूलाई पोस्ट गर्ने। यो भिडियो चाहिँ कहिलेको लागि भन्दाखेरि चाहिँ अनि मङ्गलबारको लागि, 18 गते मङ्गलबारको लागि अघि, अनि सेप्टेम्बर 3 तारिकको लागि भिडियो हो नि त। मैले 2 दिन अगाडि पोस्ट गरिदिँदैछु नि त अघि, यो कुरा हजुरहरूलाई जानकारी भइसकेको छ। अब मैले भिडियो सुरु गरौँ। मंगलबार भदौ 18 गते सेप्टेम्बर 3 तारिक अनि भेद दुम्पा भनेको चाहिँ टिबेटन सातौँ महिना, टिबेटन छैटौँ महिना चाहिँ सक्यो। छैटौँ महिना चाहिँ दुईवटा थियो अघि, ङामा र छिमा, पहिलो र दोस्रो भनेर चाहिँ यसरी थियो अघि, त्यो दुइटै सक्यो। अघि टिबेटन छैटौँ महिना 2 महिना थियो, त्यो दुइटै सक्यो। सकेर चाहिँ अहिले अब सातौँ महिना भेद दुन्पा जुन चाहिँ को नाम चाहिँ ढोसिन दावा भनेर भन्छ हामीले अघि। ढोसिन दावा चाहिँ अब सुरु भयो अघि। ढोसिन दावाको चाहिँ 1 गते, यो ढोसिन दावाको 1 गते पनि दुईवटा परेको छ अघि, मंगलबार 18 गते र अनि बुधबार 19 गते, यो दुईवटा परेको छ अघि। हजुरहरूलाई मैले जानकारी गराएको अघि। यो कुराहरूमा हामीले बुझ्नुपर्ने रहेछ। यो कुराहरू बुझ्दै गयो भने चाहिँ हामीलाई अलिकति सजिलो पर्ने रहेछ नि त। त्यसैले मैले हजुरहरूलाई यहाँनिर अलिकति भए पनि बुझाइदिएँ। फेरि मैले सुरुदेखि भन्नुपर्दाखेरि मंगलबार भदौ 18 गते सेप्टेम्बर 3 तारिक ढोसिन दावाको चाहिँ 1 गते चाहिँ योग फल कस्तो परेको छ त? योग फल चाहिँ मे मे आगो आगो भेट भएको योग चाहिँ परेको रहेछ। यो योगलाई चाहिँ हामीले प्रगति योग भनेर भन्छौँ। प्रगति भएर जाने योग परेको रहेछ अघि, राम्रो योग हो। हामी सबैले आफ्नो जीवनकालमा चाहिँ राम्रोसँगले प्रगति गर्न सक्यौँ भने भनेर एउटा सोच हुन्छ नि त हाम्रो अघि। त्यसैले गर्दाखेरि यस्तो योगहरू पारेर चाहिँ हामीले अघि व्यापारहरू सुरु गर्ने, अघि घोडा गाडी किन्ने, घर बनाउनु सुरु गर्ने अघि राम्रो हुन्छ नि त। यात्रा गर्ने, विदेशतिर अब जाँदाखेरि पनि यस्तो योगहरू पारेर जानुभयो भने राम्रो। तर हामीले यो बुझ्नु पऱ्यो फेरि मंगलबार चाहिँ घातक बार हुनेले चाहिँ गर्नु भएन, यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो है त। मंगलबार घातक बार हुनेहरू वर्गहरू हुन्छ, अनि अब यो वर्गहरूले चाहिँ गर्नु भएन। अरू वर्ग सबैले चाहिँ अनि गर्नु मिल्यो फेरि अघि राम्रोसँगले चाहिँ अब प्रगति भएर जान्छ भनेर भन्दैछ। यहाँनिर से गोइ ङे अरे अन्नहरू भयो अघि, धन, त्यस्तै गरेर वस्त्रहरू चाहिँ हामीले प्राप्त गर्छौँ, हामीलाई लाभ हुन्छ भनेर भन्दैछ अघि। हामीलाई चाहेको के हो, उन्नति कसरी गर्ने भन्दाखेरि धन कमाएर गर्ने है। धन कमाइसकेपछि हामीलाई वस्त्र पनि आउने भयो अघि, अनि अन्न पनि आउने भइहाल्यो नि त अघि। हो, त्यसैले गर्दाखेरि यहाँनिर से गोइ ङे भनेको रहेछ। राम्रोसँगले छोटोमा भनेको छ नि त अघि। हामीले दुःख गरेको नै खानुको लागि अघि, खानु पिउनुको लागि र वस्त्रको लागि गरेको हुन्छ नि त। आनन्दसँगले एकदमै खुसी जीवन बिताउनु पाऊँ भनेर चाहिँ हामीले दुःख गरेको हुन्छौँ अघि। अनि यस्तो योगहरूलाई पारेर चाहिँ हामीले अब त्यो कामहरू चाहिँ आफूले गर्नु चाहेको कामहरू चाहिँ सुरु गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुने रहेछ, हामीलाई प्रगति भएर जाने रहेछ नि त। यस्तो कुराहरू चाहिँ हामीले अनिवार्य रूपमा चाहिँ बुझ्नुपर्छ अघि। अब हामीले केही गर्दाखेरि अघि अब हामीले यस्तो नहेरेर चाहिँ हामीले सुरु गरेको हुन्छौँ अघि। सुरु गरे तापनि अब त्यो अब जस्तै अब एउटा उदाहरण राखौँ, मैले एउटा व्यापार सुरु गरेँ अरे, अब यस्तो योगहरू नपारिकन गर्यो, आफ्नो घातक बार पनि नहेरिकन गर्यो, अघि घातक बार पारेर गर्यो, दिन राम्रो थियो थिएन त्योहरू नहेरिकन हामीले सुरु गऱ्यौँ भने चाहिँ त्यो व्यापारले हामीलाई कहिले पनि लाभ हुँदैन भनौँ न, अघि हामीलाई त्यो व्यापारले कहिले पनि सक्सेस हुँदैन। अब यस्तो दिनहरू चाहिँ पारेर गर्नु सक्यो भने, यस्तो योगहरू पारेर गर्नु सक्यो भने चाहिँ एकदमै राम्रो। मैले हजुरलाई यो बताएँ। अर्को चाहिँ अनि यो दिनमा चाहिँ के परेको रहेछ भन्दाखेरि लुथेप अर्थात् नागको तिथि परेको छ। हजुरले नागको पूजा गर्नुको लागि चाहिँ केही दिन बार्नुपर्ने हुन्छ। मैले झन्डै झन्डै 6-7 दिन अगाडिदेखि नै हजुरहरूलाई जानकारी गराइसकेको छु। अघि नागको तिथि परेको छ, हजुरले चाहिँ बार्नु भइसक्यो होला नागको पूजा गर्नेहरूले, नबारिकन चाहिँ नागको पूजा नगर्नुहोस् है त। हजुरहरूले नारायण थानमा चाहिँ धेरैभन्दा धेरै मान्छेहरू पुग्दो रहेछ। म एकचोटि पुगेको थिएँ अस्ति अघि बिहानै 5:30मा हामी पुगेर चाहिँ त्यहाँ पूजा गरेर हामी उठ्ने बेलामा हेर्दाखेरि त मान्छे त टन्नै आएको रहेछ अघि। त्यसरी नागको पूजा गर्दाखेरि चाहिँ हामी जो कोहीले पनि यत्तिको जानु भएन है त, चोखो भएर जानुहोस्। 7 दिनदेखि यसो मासु मांसहरू बार्नुहोस्, मद मदिराहरू अघि चुरोट खैनीहरू बारेर मात्रै तपाईँहरू लसुनहरू बारेर मात्रै त्यहाँ जानुभयो भने राम्रो हुन्छ। नत्र भए मेरो लागि होइन, मेरो आफ्नो मान्छेको लागि हो भनेर तपाईँहरू जानुभयो भने राम्रो हुँदैन, फेरि बारेर पुग्नुपर्छ। त्यो दिन चाहिँ मुखमा नुन पनि नहालिकन चाहिँ हामीले पूजा गर्नुपर्ने रहेछ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अनि नागको पूजा गर्दाखेरि चाहिँ हामीले अब दुधहरू चढाउनुपर्छ, यो हजुरहरूलाई थाहा भइसकेको कुरा हो, सबैजनाले दुध चढाउँछ। अब नागको साङ पाउँछ कि लु साङ भनेर पाउँछ, त्यो साङ बालेर चाहिँ हामीले पूजा गर्नुपर्ने हुन्छ कि साङ हजुरहरूले अब जहाँबाट पनि यो भिडियो हेर्नुहुँदैछ, नागको पूजा गर्नु चाहनुहुन्छ भने चाहिँ हजुरले नागको साङ किन्नुहोस्, अघि लो साङ भनेर हुन्छ, त्यो लो साङ लिनुहोस्। लामाको पसलमा पाउँछ है, फेरि अरू पसलमा पाउँदैन। लामाको पसलमा लामाको सामान पाउने, पूजाको सामान पाउने हुन्छ नि, लामाको पूजाको सामान पाउने हो, त्यस्तो पसलमा गएर लिनुभयो भने हुन्छ कि। अनि त्यो साङ जस्तै बनाएर एकदम रेडिमेड हुन्छ, त्यसलाई अब हालेर बालेर कोइलामा बालेर चाहिँ अब चोखो पानीले छ्याप गरेर चाहिँ अघि आफूले चाहिँ दुध चढाएर एउटा भाँडामा दुध चढाएर चाहिँ अनि ओम भसु केमाङ स्वाहा, ओम भसु केमाङ स्वाहा, ओम भसु केमाङ स्वाहा, यसलाई चाहिँ 108 चोटि चाहिँ पढ्नु सक्नुभयो भने र त्यो दुधलाई चाहिँ थोरै थोरै गरेर 108 चोटि चाहिँ भाँडामा यसो हाल्नु सक्नुभयो भने राम्रो हो। मैले चाहिँ हजुरहरूलाई अब नागको पूजा गर्नु इच्छा छ अघि गर्नु थाहा भएन भने आइडिया मैले यो दिएको तपाईँहरूलाई। अघि नागको साङ पनि छ, त्यो साङहरूलाई पनि पढ्नुपर्ने हुन्छ। त्यो साङहरू मैले भयो भने पहिला पनि राखिदिएको थिएँ मैले अघि, र भिडियो त धेरै आइसक्यो नि त, त्यसैले गर्दाखेरि त्यो भिडियोहरू हजुरले पाउनुहुन्छ हुँदैन थाहा भएन। मैले नागको साङको छुट्टै बनाउने विचार पनि गरेको छु, हजुरलाई अब भयो भने मैले चाँडै बनाएर चाहिँ हालिदिनेछु। नागको तिथि परेको छ। अर्को चाहिँ यहाँनिर डन भनेर परेको रहेछ कि डन भन्ने बित्तिकै पाहुना पातहरूलाई चाहिँ हामीले निमन्त्रणा दिनु नहुने, घरमा चाहिँ अब प्रवेश गराउनु नहुने दिन भनेको नि यो पनि हुँदो रहेछ कि। अब पहिला पहिला चाहिँ हामीले यस्तो दिनहरूलाई हामीले यादै नगरिकन चाहिँ पाहुना जहिले जतिखेर आए तापनि पाहुनालाई घरमा राखिहाल्ने थियो नि त, तर यो दिनहरू हामीले हेर्नुपर्ने रहेछ। मंगलबार भदौ 18 गते सेप्टेम्बर 3 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ राम्रो छ कि छैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। किन भन्दाखेरि यो टिबेटन महिनाको चाहिँ 1 गते चाहिँ कपाल काट्यो भने चाहिँ अनि छे थुङ भनेर भन्दैछ, आयु छोटो हुन्छ भनेर भन्दैछ। अनि टिबेटन महिनाको 1 गते पऱ्यो नि त अघि, टिबेटन महिनाको 1 गते चाहिँ दुईवटा परेको छ है त, मंगलबार 18 गते अनि बुधबार 19 गते, सेप्टेम्बर 3 तारिक र सेप्टेम्बर 4 तारिक दिनमा चाहिँ के अरे टिबेटन महिनाको 1 गते 1 तारिक परेको छ भनौँ न, दुईवटा परेको रहेछ। यो दुई दिनमा चाहिँ कपाल चाहिँ सकेसम्म नकाटेको राम्रो, आयु छोटो भएर जान्छ भनेर भन्दैछ यहाँनिर। हामीले यस्तो कुराहरूलाई पनि ध्यान दिनुपर्ने रहेछ। यो भिडियोमा मैले हजुरको कसैको पनि क्वेसनको आन्सर चाहिँ मैले यहाँनिर दिने छैनौँ, अब दोस्रो भिडियोतिर दिनेछु। भिडियोलाई हजुरले लाइक कमेन्टहरू गर्नुहोला। मैले योभन्दा अगाडि एउटा स्वयम्भूमा जाँदै गरेको, स्वयम्भूको दर्शनको लागि जाँदै गरेको, माथि भर्याङ चढ्दै गरेको भिडियो हालेको छु, हजुरले त्यो भिडियोलाई पनि हेर्न सक्नुहुन्छ। यति भन्दै आजलाई म बिदा चाहेँ। हस्त, धन्यवाद।